जसले जीवनमा पुरुषार्थ गरेर आफ्नो उन्नति गरिरहेको हुन्छ, प्रगति गरिरहेको हुन्छ, तिनीहरूलाई सकाम कर्मी भनिन्छ, कामना सहितको कर्म गर्नेहरू। र संसारमा 10% जति जो सफल मान्छेहरू छन् र ती सबै मान्छेहरू आफ्नो क्षेत्रमा अत्यन्त सफल छन्, तिनीहरूलाई सकाम कर्मी नै भनिन्छ। तर सकाम कर्मको समस्या के हो भने सम्पत्ति उत्पादन हुन्छ, प्रगति हुन्छ, प्रगतिको शिखरमा पनि पुगिन्छ, तर त्यति हुँदाहुँदै पनि मन सन्तुष्ट रहँदैन। मन जहिले पनि अतृप्त नै रहन्छ, के नपुगे, के नपुगे, के नपुगे जस्तो भइ नै रहन्छ। बाहिरको संसारमा ऊ सबैको नजरमा हिरो बन्छ, तर आफूभित्र भने त्यो खोक्रोपन, त्यो असन्तुष्टि बाँकी नै रहन्छ। चाहे त्यो इलन मस्कको कुरा गरौँ या अमिताभ बच्चनको कुरा गर्नुहोस् या कुनै पनि सकाम कर्मको माध्यमबाट शिखर छोएका मान्छेहरूको हिसाब किताब लगाउँ, राजा महाराजादेखि रङ्कसम्म यिनीहरूको समस्या भनेकै मानसिक रूपमा सन्तुष्ट हुन नसक्नु। यसलाई योभन्दा अगाडि यसरी व्याख्या गरेका थियौँ हामीले, सुख र खुसी भनेको फरक फरक कुरा हो। खुसी क्षणिक हुन्छ। मैले कुनै चिज प्राप्त गरेँ, बिहे गरेँ, जाँचमा पास गरेँ, विदेश घुमेँ, मान्छेले गर्ने यिनै कुरा हुन्, मोज मस्ती। त्यसो गर्दा मान्छे खुसी हुन्छ, तर त्यो खुसी सकिन्छ समय साथै। सुख भनेको त्यस्तो कुरा होइन। खुसी बाहिरबाट भित्र पस्ने कुरा, सुख भित्रबाट बाहिर आउने कुरा। त्यसकारण जबसम्म मान्छे भित्रबाट सुखी हुँदैन तबसम्म यो खुसी माया जाल जस्तै हुन्छ, क्षणिक हुन्छ। असफल हुँदा त ऊ दुखी हुन्छ नै, सफल हुँदा उसको खुसी क्षणभर मात्रै टिक्छ, त्यसपछि फेरि दुःख सुरु हुन्छ। त्यसकारण भगवान यहाँ भन्नुहुन्छ, जति सफल भए पनि संसारमा खुसी त पाइन्छ तर सुखी हुँदैन। त्यसकारण सकाम कर्मीभन्दा धेरै माथि हुन्छ योगी, तपस्वीभन्दा पनि माथि हुन्छ र ज्ञानीभन्दा पनि माथि हुन्छ। सकाम कर्मीको हामीले व्याख्या गऱ्यौँ। अब यहाँ शब्द छ फेरि ज्ञानीभन्दा पनि माथि भन्नुभएको छ। ज्ञानका चारवटा चरणहरूलाई बुझ्नुपर्छ। श्रुतमय प्रज्ञा, पहिलो ज्ञान सुनेर आउने ज्ञान हो, शास्त्र पढेर आउने या गुरुहरूका प्रवचन सुनेर आउने ज्ञान। यो ज्ञानको दोस्रो चरण जब हामीले चिन्तन मनन गर्दै त्यो ज्ञान अझै बढी आफैले पत्ता लगाउँदै जान्छौँ, त्यसलाई चिन्तनमय प्रज्ञा भनिन्छ। त्यो ज्ञान सुनेर आउने ज्ञान सुनियो बिर्सियो, तर चिन्तन मनन मन्थन गरेर निस्केको ज्ञान अलि दिगो रहन्छ। तर यो ज्ञानभन्दा पनि महत्त्वपूर्ण ज्ञान जसले दुःखबाट मुक्ति दिन्छ, त्यो ज्ञान भनेको अनुभवबाट आउने ज्ञान। र अनुभवभन्दा पनि माथि छ साधनाबाट, ध्यानबाट। जब मन विचारातीत हुन्छ त्यो बेला ब्रह्माण्डसँग जुन हाम्रो कनेक्सन हुन्छ, जोड हुन्छ, त्यो बेला आउने ज्ञान वास्तविक ज्ञान हो। अब यो चौथो चरणमा पुगेका ज्ञानीहरू त मुक्त नै भए, तर यहाँ भगवानले भन्नुभएको चौथो चरणको ज्ञानी होइन। मैले सुन्छु, किताब पढ्छु, गुरुहरूलाई सुन्छु, तर त्यो ज्ञान मेरो आचरणमा आइरहेको हुँदैन भने त्यो ज्ञान निम्छरो ज्ञान भयो। यस्ता ज्ञानले हाम्रो आचरण बदल्दैन र यदि आचरण बदलिएन भने त्यो ज्ञान भनेको निम्छरो ज्ञान भयो। ज्ञान त ज्ञानै हो, त्यसैमा टेकेर मुक्तिमा जानुपर्ने हो। तर अधिकांश मान्छेहरू जसरी कोठामा छिर्नको लागि हामीले सिँढीको उपयोग गर्छौँ, सिँढी चढ्छौँ अनि सिँढी छोड्छौँ अनि बल्ल गएर कोठाभित्र छिर्छौँ।
तर सिँढी चढियो, सिँढीमै बसियो, कोठाभित्र छिरेन भने हामी गन्तव्यमा नपुगेको हुन्छ। यसको अर्को पनि सटिक उदाहरण के छ भने, यदि यात्रा पानी जहाजमा बसेर गर्नु छ भने जहाजलाई त समाउनै पर्यो पारी जानको लागि, तर पारी पुगिसकेपछि जहाजलाई समाइराख्न मिल्दैन। जुन जहाजमा हामी चढेको हो त्यो जहाज हामीले छोड्नुपर्ने हुन्छ, अनि मात्रै हामी गन्तव्यमा पुग्छौँ। त्यसकारण शब्दबाट आएको ज्ञान, गुरुहरूबाट आएको ज्ञान या चाहिँ शास्त्रबाट आएको ज्ञान, यो सुरुको चरणमा यसले काम गर्छ। सुरुको चरणमा यो डुङ्गा जस्तै हो, तर पछि यो ज्ञान छुट्नुपर्छ। यही ज्ञान समातेर बस्यौँ भने हामी साम्प्रदायिक हुन्छौँ। यही शब्दको ज्ञान समात्नाले नै अहिले हिन्दूहरू अलग्गै भए, बौद्धहरू अलग्गै भए, क्रिस्चियन अलग्गै भए, मुसलमान अलग्गै भए। सबैले मान्ने त मुक्तिकै कुरा हो नि, सबैले गर्ने त प्रेमकै कुरा हो, सबैले गर्ने त एनलाइटनमेन्टकै कुरा हो। तर एक आपसमा सबै बाजा बाज गरेर बसेको हुन्छ, एकको ज्ञान अर्कोको ज्ञानलाई काटेको हुन्छ। किन भन्नाले यो श्रुतमय प्रज्ञा मात्रै हो, यानि सुनेर आएको, पढेर आएको ज्ञान हो। त्यसकारण यहाँ अहिले हाम्रो विडम्बना के छ, गीता पढ्दैछौँ, गीता सुन्दैछौँ, श्रीमद् भगवद् गीता। यो पढ्दा यो सुन्दा हामीलाई पनि ज्ञान आएको भ्रम हुन्छ। मलाई त सबै थाहा भइसक्यो। कतिलाई त गीता, सिङ्गो गीता कण्ठस्थ हुने पनि मान्छे छ। तर यो ज्ञान मैले अघि उदाहरण उपमा दिएँ, यो सिँढी जस्तै मात्र हो, यसमा टेक्नुपर्छ र टेक्दै यो छुट्नुपर्छ, छोड्नुपर्छ होइन, छुट्नुपर्छ। एक खुड्किलापछि अर्को, अर्कोपछि अर्को, अर्को, अर्को गर्दै जाँदा त्यो अगाडिका खुड्किलाहरू छुट्दै छुट्दै म कोठाभित्र छिर्छु, म गन्तव्यमा पुग्छु। त्यस्तै शास्त्र भनेको, गुरु भनेको सिँढी जस्तै हो, यो नभई पनि हुँदैन, समय राख्नु पनि हुँदैन है। अब यसको मतलब मैले अब शास्त्र छोडिदिएँ, गुरु छोडिदिएँ, यो पनि होइन, यो त सिँढीबाट हाम फाले जस्तो हुन्छ होइन। यो सिँढीको त कामै छैन, यसले नपुर्याउने रहेछ भनेर त्यसलाई हाम फालेर छोड्नु यो पनि भएन, किनकि तपाईँलाई पुग्नु त कोठामा छ। त्यसकारण सिँढीलाई चढ्नुपर्छ, यो छोड्नु होइन, छुट्नुपर्छ। के रे, के रे, के रे? छोड्नु होइन, छुट्नुपर्छ। छोड्नु त अहङ्कारले छोड्छ, मैले छोडिदिएँ सबै, तर म छोडेर कहाँ गन्तव्यमा पुग्छु, म कहाँ ज्ञानी हुन्छु? छुट्नु माने के, म एक कदम अर्को कदम अर्को कदम बढ्दै जाँदा त्यो आफसे आफ छुट्दै जान्छ। त्यसकारण यो गुरुहरू, यो ज्ञानहरू, यो तपाईँको प्रगतिसँगै छुट्दै जाने कुरा। यदि छुटेन भने बच्चा सानो बेलामा रमाइलो हुन्छ नि है। साना बच्चाहरू हेर्नुहोस् न, 2 वर्षका 3 वर्षका बच्चाहरू बहुतै क्युट भन्छौँ नि हामीहरू, बहुतै हिसी परेको हुन्छ, रमाइलो हुन्छ। कति वर्षमा? 2 वर्षमा, 3 वर्षमा, 4 वर्षमा। तर 40 वर्षमा पनि त्यही साइजमा बच्चा रह्यो भने अब त्यो क्युट हुँदैन, बामपोल्टी हुन्छ। त्यसकारण साधकले ज्ञानका कुरा सुन्नु, जसलाई स्वाध्याय भनिन्छ, अत्यन्त आवश्यक छ। सत्सङ्ग गर्नु अत्यन्त आवश्यक छ। गुरुहरूको सान्निध्यमा बस्नु अत्यन्त आवश्यकता हुन्छ। तर त्यहाँबाट कहिल्यै उठ्न सकेन, मेरो चेतनाको विकास भइदिएन भने त्यो सम्प्रदाय बनेको हुन्छ। त्यसले मलाई फेरि अहङ्कारमा लग्छ, मलाई थाहा छ भन्ने हुन्छ। अनि यो थाहा छ र थाहा छको बिचमा कसैलाई कुरान थाहा छ, कसैलाई बाइबल थाहा छ, कसैलाई गीता थाहा छ, कसैलाई धम्मपद थाहा छ। यो थाहा छ थाहा छ भन्नेको बिचमा प्रेम हुँदैन, युद्ध हुन्छ। किनभने यिनीहरूलाई थाहा भएको शब्द मात्रै थाहा छ, सत्य थाहा हुँदैन। अतः भगवान्ले यहाँ जुन भन्नुभयो, योगी तपस्वी एवं ज्ञानी भन्दा पनि ठुलो हुन्छ। ज्ञानी भन्दा पनि ठुलो हुन्छ भनेको यस्ता ज्ञानीहरू जुन ज्ञानीले शब्दबाट, चिन्तनबाट ज्ञानका कुराहरू त थाहा पाए, कति कुरा त अनुभवीबाट पनि थाहा पाए, तर त्यो थाहा पाउने चाहिँ ज्ञान ध्यानबाट आउनुपर्ने ज्ञान, ध्यान भनेको विचारातीत भएर आएको ज्ञान चाहिँ त्यो परम ज्ञान भयो। त्योभन्दा तल चाहिँ परम ज्ञान हुँदैन, काम चलाउ ज्ञान हुन्छ। त्यसैले त्यस्ता ज्ञानीहरू जसले शब्द टिपेको छ, शब्द जानेको छ, तर आचरणमा आएको छैन, त्यो ज्ञानीभन्दा त योगी धेरै माथि हो। हेर्नुहोस् है, जिन्दगीभर सफल भएका मान्छेहरूभन्दा पनि योगी माथि हुन्छ, किनकि सफल भएका मान्छेहरू सम्पत्तिवान हुन्छ तर शान्त हुँदैन, सन्तुष्ट हुँदैन। अनि यो ज्ञानीहरू जो शब्दमा टेकेर शब्दमा व्याख्या गरेर बस्छन्, यिनीहरूमा मुखमा त ज्ञान हुन्छ तर चरित्रमा ज्ञान हुँदैन, र चरित्रमा ज्ञान नभएसम्म दुःखबाट मुक्ति पाइँदैन, यानि मनको दुःखबाट मुक्ति पाइँदैन। त्यसकारण योभन्दा माथि अब छ फेरि तपस्वी। यहाँ भगवान्ले तपस्वी शब्द प्रयोग गर्नुभएको छ। हामीले देखेका छौँ तपस्या बडे बडे मानका ऋषिमुनिहरू पनि गर्छन् र तपस्या राक्षसहरू दैत्यहरू पनि गर्छन्। तपस्या भनेको आफूलाई तपाउनु र आफूलाई तपाएर तपस्या गरेर उनीहरूले एउटा उद्देश्य के राख्छन्, अहिले हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, त्योभन्दा बढी शक्तिशाली हुन पाउने। त्यसकारण तपस्या भनेको पनि सिद्धिको लागि, शक्तिको लागि केन्द्रित रहन्छ। फेरि पनि याद राख्नुहोस्, रावण पनि बडेमानका तपस्वी थिए। अनि तपस्याबाट उद्देश्य के हुन्छ भन्नाले आफूलाई शक्तिशाली बनाउनु, अहङ्कारलाई तृप्त गर्ने। यद्यपि सामान्य मान्छेहरूभन्दा यिनीहरू धेरै माथि हुन्छन्, धेरै शक्तिशाली हुन्छन् तपस्याको कारणले गर्दा, तर उनीहरूको पनि समस्या अहङ्कारै हो। त्यही अहङ्कारको कारणले गर्दा उनीहरू मुक्त हुँदैनन्। उनीहरू मुक्त नभएसम्म फेरि करुणा, प्रेम, समभाव चाहिँ हुनै सक्दैन। जीवनको अन्तिम उद्देश्य भनेको सम्पूर्ण दुःखैबाट मुक्त पाउनु हो। अर्को शब्दमा जीवनको परम उद्देश्य भनेको अहङ्कार, अहम भावबाट मुक्त पाउनु हो। र यो अहम भावबाट मुक्त पाउनको लागि हुनै पर्ने कुरा सफल पनि होइन, यो तथाकथित ज्ञानी पनि होइन, तपस्वी पनि होइन। किनकि यो तिनैवटा चरण हो। यो हुनु नराम्रो होइन। फेरि सामान्य मान्छेभन्दा त सकाम कर्मी धेरै माथि हो नि, जसले पुरुषार्थै गर्दैन, ल्याङ ल्याङ गरेर बाँच्ने मान्छेभन्दा यी मान्छेहरू त धेरै माथि हुन्। जसले सत्सङ्ग पनि गरेको छैन, जसले आध्यात्मिक चिन्तनै गरेको छैन, त्यो मान्छेभन्दा त चिन्तन गर्ने ज्ञानीहरू त धेरै माथि हो। अनि तपस्वी त झनै माथि, किनकि उनीहरूले त सिद्धि हासिल गरेको हुन्छ, सुपर पावर हासिल गरेको हुन्छ, धेरै माथि हुन्छ। तर त्यति माथि हुँदा पनि के बाँकी रहन्छ रे? अहङ्कार। जस्तै रावण, त्यस्ता धेरै उदाहरणहरू छन्। त्यो अहङ्कारकै कारणले गर्दा के हुन्छ, कहिले पनि मन तृप्त हुँदैन, कहिले पनि ऊ तृप्त हुँदैन। अनि तृप्त नभएसम्म त गडबडी त गरिरहन्छ उसले, केही न केही गडबड त गर्नुपर्छ। अतृप्त भएको कारणले तृप्तिको लागि उसले के मात्रै गर्दैन, जे पनि गर्छ। हे अर्जुन, त्यसकारण किनकि सकामकर्मीभन्दा, ज्ञानीभन्दा अनि तपस्वीभन्दा पनि सबभन्दा माथि को हुन्छ रे? योगी हुन्छ। त्यसकारण योगीर भव अर्जुन, योगी नै हो। अब योगी किन भन्नुभयो त भगवान्ले भने, योग शब्दको अर्थ जोड, जोड्नु। अनि योगी त्यो हो जसको सीमित चेतना असीम चेतनासँग जोडिएको हुन्छ। एक थोपा पानीलाई लिउँ, हरेक पानीका थोपा समुद्रकै पानी हो। धाराबाट आए पनि समुद्रकै हो, खोलाबाट आए पनि समुद्रकै हो, आकाशबाट झरे पनि समुद्रकै हो। तपाईँले जहाँबाट पानी टिपे पनि मूलतः त्यो पानी त्यो ठाउँमा कसरी पुग्यो त भन्नाले समुद्रको पानी बाष्पीभूत भयो, बादल भयो, त्यसपछि बर्सियो, अनि कतै इनार, कतै खोला, कतै हिउँ। त्यसकारण तपाईँको कपमा आएको पानी पनि यो समुद्रकै पानी हो। सबै पानी, सबै थोपा समुद्र नै हुन्। अनि यो थोपा पानी यसले केही पनि गर्न सक्दैन, यसले एक थोपाले त तिर्खा पनि मेट्न सक्दैन। तर यही थोपो पानी, यो सानो थोपो पानी समुद्रमा गएर विलय भइदियो भने, उदाहरण बहुत सटिक छ यो, समुद्रमा गएर विलय भइदियो भने त्यो थोपाको पहिचान बाँकी रहन्छ, उसको आकार बाँकी रहन्छ, प्रकार बाँकी रहन्छ, केही पनि हुँदैन उसको, सबै सकियो। अस्मते कतरा है, दरिया में फना हो जाना। अनि कतरा भनेको थोपा, थोपाको एउटा इच्छा हुन्छ कि दरियामा, दरिया भनेको सागरमा गएर नष्ट हुने। के हुने रे? सागरमा गएर नष्ट हुने। जबसम्म त यो थोपा सागरमा गएर नष्ट हुँदैन तबसम्म त्यो थोपा जहिले पनि काम न काजको हुन्छ। एक थोपा पानीले के गर्नु? What will you do with the one drop of water? Even you cannot quench your thirst. है, एक थोपा पानीले केही पनि गरिँदैन, सिँचाइ पनि हुँदैन, केही पनि हुँदैन। तर त्यो थोपा पानी किन थोपा यति कमजोर, यति क्षीण, यति हीन किन भएको त भन्नाले ऊ आफ्नो मूलबाट खण्डित भयो, बिछुडियो, अलग भयो। मूल के त? सागर। हरेक थोपा सागरकै हो नि, तर ऊ मूलबाट बिछोडिएको छ। त्यसकारण ऊ एकदम सानो छ, त्यसकारण उसले आफूलाई बचाएर हिँड्नुपर्छ, उसले आफूलाई जोगाएर हिँड्नुपर्छ, ऊ जहिले पनि डराएर हिँड्नुपर्छ, किनकि ऊ सानो थोपा, हावा आयो भने उडाएर लान्छ, घाम आयो भने सुकिन जान्छ। त्यसकारण त्यो थोपा पानी जहिले पनि डराएर हिँड्छ क्या। अनि त्यो थोपा पानी सागरमा मिसिसकेपछि अब आऊ घाम जति आऊ। त्यही हो, थोपा पानी जब सागरमा मिसिन्छ त्यसैलाई योग भनिन्छ। जोड भयो नि, योग माने जोड। थोपाको जोड केसँग? महासागरसँग। अनि महासागर फेरि त्यो बे गरेर जोडिन गए जस्तो होइन। बे गरेर जोडिन जाँदा त मिल्दै मिल्दैन कुरा, किन भन्नाले ऊ केटी केटासँग बे गर्नुपर्छ, केटा केटीसँग बे गर्छ, हो। सन्तानको लागि पनि त्यस्तै गर्नुपर्ने हुन्छ। र ऊ अलग्गै, यो अलग्गै, एउटै त होइन उनीहरू। तर थोपा पानी र सागर त दुइटै होइन, त्यो पनि पानी, त्यो पनि पानी। अनि मूलत ऊ आएको त्यहीँबाटै, यानि हरेक थोपा निस्केको सागरबाटै। त्यसकारण योग भनेको यो थोपा पानीलाई समुद्रमा मिलाएपछि अब ऊ कहिल्यै नसुक्ने महासागर बनिदिन्छ, कहिल्यै नसिद्धिने महासागर बनिदिन्छ, है, कहिल्यै नसकिने। तर त्यसको लागि के हुनु पर्यो? ऊ मिसिनु पर्यो। बस योग भनेको मेरो यो अहङ्कार रूपी थोपा, के पा? थोपा। त्यो सफल मान्छेमा झन् बढी अहङ्कार हुन्छ, तपस्वीमा पनि अहङ्कार हुन्छ, जसरी रावणलाई लिउँ अहिले। अनि यो ज्ञानीहरूमा त झनै बढी अहङ्कार हुन्छ, मलाई जे थाहा भएको छ तँलाई के थाहा, त मूर्खहरू जाहिलहरू पढिनस्, तँलाई शास्त्रको कुरा थाहा नै छैन, सत्सङ्ग गरेकै छैन। ओहो, बहुत त्यो तथाकथित ज्ञानीहरू बहुतै अरूलाई त मान्छे नगर्ने खालको हुन्छ। त्यहाँ सबैतिर अहङ्कार छ। अब त्यही अहङ्कार विलय नभएसम्म जीवनको पूर्णता सिद्ध हुँदैन। जसरी थोपा पानी तबसम्म कमजोर हुन्छ जबसम्म ऊ सागर भेट्दैन। त्यस्तै यो हामी अहङ्कार हौँ, यो अहम, यो अहम त्यो सोहममा चाहिँ विलय हुनु, यसलाई योग भनिन्छ। अब यो अहम सोहममा कसरी विलय हुने माने के, यसलाई अलि ध्यानपूर्वक सुनौँ। यो अहम त्यो सोहममा विलय हुनु, त्यो भनेको यानि परमात्मा, ईश्वर, मुक्ति, इन्लाइटनमेन्ट, समाधि, विभिन्न नाम छन् त्यहाँ। त्यो र यो म, मेरो अहङ्कार, यसको बिचको दूरी के हो त भन्नाले त्यहाँ एउटा पर्खाल छ, वाल छ। त्यो पर्खाल हो विचार, थट्स। हाम्रो खोपडीमा जन्मनासाथ त थटै हुँदैन, किनकि जन्मेका बच्चाहरूले भाषा नसिकेसम्म विचार गर्नै सक्दैन। विचार गर्नको लागि भाषा सिक्नुपर्छ, अनि भाषा सिक्ने काम चाहिँ बच्चाहरूले राम्ररी सिक्ने 2 वर्षमा हो। त्यो 2 वर्ष अगाडि उनीहरूसँग विचार हुँदैन, किनकि विचारको लागि चाहिँ जुन दिमाग परिपक्व हुनुपर्ने हो त्यो 2 वर्षको सेरोफेरोमा परिपक्व हुँदै जान्छ। त्यसकारण बच्चाहरू बहुत मिठो, क्युट आदि इत्यादि हुनुको कारण चाहिँ साना बच्चाहरू झनै बढी क्युट हुन्छ नि, किन भन्नाले उनीहरू विचार अनुसार होइन स्वभाव अनुसार चाहिँ बाँचिरहेको हुन्छ। अब फेरि पनि ध्यानपूर्वक सुन्नुहोस्, यो हामीभित्रको त्यो इगो जब जति यो विचार गर्ने आइडियाहरू आउँदै जान्छ नि, अनि त्यसपछि हामीलाई बिस्तारै हिन्दू बनाइदिन्छ, बिस्तारै क्रिस्चियन बनाइदिन्छ कसैलाई, कसैलाई मुसलमान भनेर छाप लगाइदिन्छ हो, कसैलाई बौद्ध बनाइदिन्छ, कसैलाई नेपाली, कसैलाई भारतीय, कसैलाई बाहुन, क्षेत्री वर्ग, यसरी थुप्रै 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 कुरामा हामी खण्डित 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 हुँदै जान्छौँ। अनि यो सबै खण्ड भनेको थोपा थोपा हो। अनि त्यो थोपामा गर्व गर्न सिकाउँछौँ हामी। फेरि समाजमा के नेपाली हुनुमा गर्व, भारतीय हुनुमा गर्व हो, अब कसैलाई मुसलमान हुनुमा गर्व, कसैलाई क्रिस्चियन हुनुमा गर्व, यानि थोपा थोपालाई थोपै हुनुमा गर्व सिकाउँछ। अनि ऊ त थोपाबाट अरू त बन्नै चाहँदैन हो, किनकि उसलाई त थोपा बन्नुमा नै अझ त राजनीतिमा त कोटा चाहिँ निश्चित भइरहेको हुन्छ। उसलाई थोपा रहन नै दिने योजना छ, उसलाई महासागरमा जोड्ने योजना छैन। राजनीतिले धरी त्यही गरिदिन्छ, ल तँ तेरो पहिचान बचाऊ भन्छ। अनि यो पहिचानको युद्ध अहङ्कारको युद्ध। अनि यो अहङ्कारको कारणले गर्दा हामी जहिले पनि अरूबाट अपमानित हुन्छ कि अरूले हामीलाई नष्ट गर्छ कि भन्ने हरेकलाई लाग्छ। हिन्दूहरूलाई चाहिँ हिन्दू धर्म खतरामा परे जस्तो लाग्छ, मुसलमानलाई इस्लाम खतरेमा है भनेर नारा लाउँछ, क्रिस्चियनहरूलाई आफू खतरामा परे जस्तो लाग्छ। अनि यो थोपालाई जोगाउनको लागि बाँचेदेखि नमरेसम्म हामीलाई सङ्घर्ष गर्न लगाइन्छ। अन्त जहिले पनि थोपै भयो हामीहरू, झन् अहङ्कार प्रबल भयो। अनि अहङ्कार जति प्रबल भयो त्यो अहङ्कारले तपाईँलाई एउटा फाइदा दिन्छ फेरि, जस्तै पद, प्रतिष्ठा, सम्पत्ति हासिल गर्नको लागि त्यो अहङ्कारले काम गरिरहेको हुन्छ। त्यसकारण मान्छेले अहङ्कार किन छोड्न सक्दैन त भन्नाले अहङ्कारले उनलाई चाहिँ पद पनि दिइरहेको हुन्छ, प्रतिष्ठा पनि दिइरहेको हुन्छ। इमेजिन it, अहङ्कार छोड्न नसक्नुको एउटा कारण त्यहाँ फाइदा छ क्या। तर बेफाइदा के भयो? यो अहङ्कारले उसको आनन्द, शान्ति, मुक्ति, ज्ञान सबै छुट्यो। सम्पत्ति आयो, प्रतिष्ठा आयो, सबै आयो, तर एउटा छुट्यो, शान्ति, आनन्द, मुक्ति। अब उसले के छुटेको थाहा हुँदैन। त्यसकारण हामीले आफ्नो थोपो हुनुलाई जोगाइरहेका छौँ। तस्मात् योगीर्भवार्जुन, यानि यी सबैमा अहङ्कार रहन्छ। अहिले तीन वर्गका व्याख्या भयो र त यिनीहरू सन्तुष्ट कहिले रहँदैन, यिनीहरूको जीवन धन्य हुँदैन। तर योगी त्यो हो जसले आफ्नो अहङ्कारलाई, त्यो थोपालाई सागरमा छोडिदिए। अब छैन केही, अब म छुइनँ, तँ छ। जब तक मैं था, कबीरको वचन सुन्नुहोस्, हरि न था। जब तक मैं म हिन्दू, बौद्ध, विभिन्न चाहिँ त्यो थोपा थोपाको नाम छ नि यहाँ। जब तक मैं था तब तक हरि न था। हरि भनेको त्यही महासागर, त्यही परमात्मा, त्यही ईश्वर। जब तक मैं था हरि न था, अब हरि ही हरि है, मैं नहीं। एउटा अवस्था यस्ता आउँछ, अहिले त म म म म छु, तर जब यो म विलय हुन्छ अनि के बाँकी रहन्छ? हरि। अब मैले मन्दिरमा ईश्वर खोज्नु परेन, किनकि त्यो ईश्वरमै। किन इमेजिन? अब म मस्जिदमा छिर्नु परेन, किनकि त्यो मस्जिदको सार यहीँ छ। अब मलाई चर्चमा गएर बाइबल पढ्नु छैन, किनकि त्यो पनि मैभित्र छ। प्रेम गली अति सङ्करी, जामे दो न समाए। त्यसकारण यो अध्यात्म प्रेमको बाटो हो, भक्तिको बाटो। अनि यो प्रेमको बाटो, यो भक्तिको बाटो यति साँगुरो छ, यति साँगुरो छ कि यहाँ त रहन्छस् कि म, हामी दुई अट्दै अट्दैन। यानि भगवान र भक्त रहनै सक्दैन त्यहाँ। भगवान आए भक्त बिदा हुनुपर्छ, भक्त आए भगवान बिदा भइरहन्छ। त्यसकारण एउटा सुफी कथा जोडेर कुरा टुङ्गो लगाउँ। एउटा सुफी सन्तले कथा बनाउनु भएको छ, यही कुरा बुझाउनु है। कथा यस प्रकार छ। केटा र केटीको बिचमा प्रेम थियो। अनि केटी गाउँबाट अलिक पर जङ्गलमा बस्थिन्, एउटै सानो एउटा झोपडी बनाएर बस्थिन्, घर, सानो घर। अनि एक दिन केटा परदेश जानु परेको थियो, गएर फर्केका छन् आफ्नो प्रेयसीलाई, स्वास्नी होइन यो, प्रेयसीलाई, फेरि प्रेयसीलाई भेट्न आउँछन्। ढोकामा नक गर्छन्, घचघच्याउँछन्, भित्रबाट आवाज आउँछ, बाहिरको मुसलमानहरूको कथा हो, अब्दुल गफार खान अथवा कुनै पनि नाम, यो नाम मैले राख्दिएँ।
तिम्रो हबीब, खोल्दो ढोका खोल्दैन, फेरि घचघच्याउँछ। म भने म अब्दुल गफार खान तिम्रो हबीब, हबीब भनेको प्रेमी, खोल्दो। ए जति गरे पनि खोलेन। त्यसपछि त्यो केटालाई के लाग्यो, म के विदेशमा बसेर आएको थिएँ, केटीले त माइन्ड चेन्ज गरे जस्तो, अर्को भेटाइ होला, यसले माइन्ड चेन्ज गरे जस्तो छ। उनले सकेन ढोका खोल्न, अनि उनी फर्के। फेरि उनले फेरि फेरि ट्राई गरे, सकेनन्, ढोका खोल्दै खोलेन। उनको मासुकाको, मासुका भनेको प्रेमिकाको, मासुकाले ढोका खोलेनन्। अनि धेरै पछि उनलाई के लाग्यो, बाँच्नुको के सार छ जीवनमा, मेरो प्रेमिकाले मलाई, मेरो मासुकाले मलाई धोका दिइसक्यो। कसले धोका दियो रे? मासुका। या उर्दूमा प्रेसीलाई मासुका भनिन्छ। मेरी मासुकाले मलाई चाहिँ धोका दिएको छ, त्यसकारण मलाई जिउनु छैन भनेर मर्न जान खोज्दा सुफी सन्त भेट्छन् जङ्गलमा। अनि सुफी सन्तले के भन्छन् भने, मर्नलाई तिमी जहिले मरे पनि हुन्छ, तर एकचोटि चाहिँ साधना गरेर मर, किनकि तिमीले जीवनमा सबै गरिसक्यौ, एउटा चिज छुटिरहेको छ, साधनामा डुब्न छुटिरहेको छ हो। अनि साधना त उनीहरूको सुफी डान्स, दरवेश डान्स हुन्छ, यो साधना गर, यो साधनापछि तिमीलाई जे निर्णय गर्नु छ गर, एक महिना साधना गरेर हेर मसँग, अनि त्यसपछि मर्नु छ भने तिमीले मर्नु पर्दैन, मै मारिदिन्छु तिमीलाई, म सहयोग गर्छु। अब सन्तले त के मार्लान्, म मर्नुलाई तिमीलाई सहयोग गर्छु भन्छन्। ठिक ठिक ठिक, ल मर्ने नै हो भने ठिकै छ। अब प्रेसीले चाहिँ मासुकाले धोका दिएको कारणले मर्न खोजेको ठिकै छ नि त, अब एक महिनापछि मरौँला, के हतार के को नभन्दै सुफी डान्समा साधनामा यति डुबे त्यो केटा, यति डुबे यति डुबे, स्वाभाविक, किनकि अब उसको त संसारमा के मृत्यु छ, अरू त केही पनि छैन। अगाडि त उसले मृत्यु छ, उनले त संसारको माया त छोडिसक्यो उसले, उसलाई अब केही पनि चाहिँदैन। याद राख्नुहोस्, मान्छे त्यही बेला मुक्त हुन्छ जुन बेला उसलाई केही पनि चाहिँदैन। इभन उसलाई मुक्ति खोजिरहँदा पनि ऊ मुक्त हुँदैन, किनकि मुक्ति खोज्नु पनि डिजायर हो। Point to be noted. ए यो ध्यान गरेर ज्ञान प्राप्त गरेर म अब ज्ञानी हुन्छु भनेर साधना गर्नेहरू मुक्तै हुँदैन, किनकि उनको बाधा के हुन्छ, त्यो विचारै बाधा हुन्छ, त्यो इच्छै बाधा हुन्छ। जानुपर्ने इच्छातीत, मनातीत जानुपर्ने इच्छा बाधा भइदिन्छ। त्यसकारण मुक्ति खोज्नेहरू मुक्त हुँदैनन्। यिनले त मुक्ति पनि खोजेको होइन, उनले त मृत्यु खोजेको, संसारसँग त मोहभङ्ग, त्यसकारण उनी मुक्त भयो। समाधि कट्यो केटालाई। कहानी गजब छैन र? कास यस्तै साधकहरू भेटाएको भए। उसलाई त यहाँ साधना सकियाएर हतार हतार पैसा कमाउनु छ, के गर्नु छ के गर्नु छ हुन्छ नि। यस्ता मान्छेहरू चाहिँ मुक्त हुनको लागि धेरै समय लाग्छ। उसलाई केही गर्नु नै छैन, संसारप्रति कुनै मोह नै छैन, त्यसैले त वैराग बनिन्छ। त्यस्ता मान्छे छिटो मुक्त हुँदो रहेछन्, भयो यिनलाई यही। अनि त्यसपछि अब गुरुले के भन्नुभयो, अब त गुरु भए नि, सुफी दरवेश फकिरले के भने, जाऊ बाबु अब भेट्न जाऊ तिम्रो प्रेयसीलाई। त्यही कारणले चाहिँ तिमी जुन कारणले तिमी आत्महत्या गर्न खोज्यौ, खुदकुसी गर्न खोज्यौ, खुदकुसी भनेको आत्महत्या, अब म उर्दू टाइपमै बोल्नु पऱ्यो नि, यो कथा उतैको हो। खुदकुसी गर्न खोजेका थिए, अब जाऊ तिमी आफ्नो मासुकासँग भेट्न जाऊ र पठाइदिएछ, किनकि समाधि घटिसकेको छ। यसपालि पनि गए, फर्के, फेरि त्यहीँ गए, अब गुरुको आदेश मान्नु पऱ्यो, गए, ढोका घचघचाए, अनि भित्रबाट त्यही आवाज आउँछ, को हो बाहिर, पहिला जस्तै। तर यसपालि उसको लफ्ज चेन्ज भयो, भाषा चेन्ज भयो, शब्द चेन्ज भयो, किनकि अब ऊ पुरानो मान्छे होइन नि, ऊ त समाधि घटिसकेको मान्छे। अनि भित्रबाट आवाज आउँछ, बाहिरबाट आवाज आउँछ, भित्रबाट को हो, बाहिरबाट भन्छ यो तिमी नै हौ प्रिय। अघि के भन्थे, म अब्दुल गफार खान, अब यस्तो त नाम छैन, यो तिमी नै हौ प्रिय। भाषा चेन्ज भयो, फटाक फटाक के साथ ढोका खोल्यो। अनि दुवैले अँगालो हाले, दुवैको आँखामा आँसु झरझर बग्यो। अनि त्यो प्रेयसीले भन्छन्, हेर प्रिय, यो प्रेमको घर हो, यो मोहब्बतको घर हो, यो मुकाम मोहब्बतको हो, र यस मुकाममा या त तँ रहन्छौ या त म। यति सानो छ यो मुकाम, दुई अट्दैन। जबसम्म म भन्ने भाव छ नि, अहङ्कार, त्यो भाव रहुन्जेलसम्म ईश्वर हरि मुक्ति पाउँदैन। त्यो भाव जब हराउँछ त्यही बेला ऊ र म एउटै हुन्छ, थोपा र सागर एउटै हुन्छ, भक्त र भगवान एउटै हुन्छ। राइट? तस्मात् योगीर्भव अर्जुन। अब भक्त र भगवान एउटै भएपछि अहङ्कार त गयो, दुई भएरको त अहङ्कार आयो नि, म र मेरो शक्ति, म र मेरो ज्ञान। अब यहाँ मनै छैन, मनै हराइसक्यो। अब न मेरो ज्ञान न मेरो शक्ति। शक्ति छ तर मेरो हो भन्ने शब्द छैन, ज्ञान छ तर मेरो भन्ने शब्द छैन, सफलता छ तर मेरो भन्ने शब्द छैन। सबै छ, यो तिनैवटा मान्छेमा भएको सबै गुण हुन्छ त्यहाँ फेरि, तर म भन्ने अहङ्कार हुँदैन। त्यसकारण यहाँ असन्तुष्टि बाँकी रहँदैन। तस्मात् योगीर्भव अर्जुन। अब कृष्णले अर्जुनलाई भने, मैले हजुरहरूलाई भन्छु, तस्मात् योगीर्भव। जय होस्।